मलाई मजाले गाली गरेर रोल।
बानी त तिम्रो पनि गतिलो छैन क्या सासुआमा। बिरालोले जुठाले पनि खाने, मुसाले जुठाले पनि खाने, त्यही बिराला र मुसाको जुठाले खाएको हुर्की। बानी त गतिलो तिम्रो पनि छैन क्या सासुआमा। बिरालोले जुठाले नि खाने, मुसाले जुठाले नि खाने, त्यही जनावरको जुठो खाएर हुर्केको भएर होला मुख पनि त्यही बिरालो र मुसा जस्तो, आँखा हेर्दा बिरालोको जस्तो, दाँत हेर्दा मुसाको जस्तो। केही होइन क्या, दिउरी पखालेर ल्याउनु न, म चिया बनाइदिन्छु तपाईँलाई।
ल नानी झनै लडेन, झगडा पर्यो यान त्यान रे। के म झगडा गर्दै हिँड्ने जस्तो गुन्डिने जस्तो देखिन्छु?
त्यस्तो त्यस्तै मैले केही सोधेको होइन भाउजू, त्यस्तो त्यस्तै मैले केही सोचेको होइन भाउजू, झगडा पऱ्यो कि भनेर सोधेको मात्र हो।
भयो नानी, तपाईँ धेरै ठुलो कुरा नगर्नुहोस्, कहाँ जान नभएको थियो खुरुक्क आफ्नो बाटो जानुहोस्।
तपाईँ पनि ठुल्ठुलो स्वरले ठुला कुरा नगर्नुहोस्, मेरो बाटो म जान्छु त के नि।
यसलाई पनि यो राक्षसनी बुहारी दुइटाले पुरा सिकाए जस्तो छ, त्यत्तिकै पुरुक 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 हुन्छ बा। ए धारे हात भन्नै बिर्सिएछ।
हे भगवान्, ती दिदी बहिनीको बोलचाल नगर है। आमाको बोली त त्यही हो, नआत्ती। हामीले पक्का खेल खेलेका छौँ, कच्चा खेलेका खेल। के टोक्यो यहाँ?
एक्सन।
तागतिलो खानेकुराको आवश्यक छ।
ए
ठिक छ।
ए ठिक छ।
ल ल सुरु। तागतिलो खानेकुराको आवश्यक छ।
ए ठिक छ। के
ए उसले डायलग बोल्ने होइन?
तैँले धेरै जिद्दी गरिस्, ल एउटा स्याउ खा दिने।
त्यही भएर अघिदेखि सोधिरहेको छु कि मैले बुझिनँ त।
हात बनाउनु है स्याउ
ल ल ल। भाउजूलाई तागतिलो खानेकुराको आवश्यक छ।
ए ठिक छ।
ल ल ल। भाउजूलाई तागतिलो खानेकुराको आवश्यक छ।
ए ठिक छ।
तैँले नि साह्रै जिद्दी गरिस्। ल खा एउटा।
खानु पऱ्यो खाना कसैको
कति रहेछ यार। यही भाल न।
Roll action.
बुवालाई देखेको छैन मैले बत्तीले गर्दा।
नहेर्नु त टाढा केही पनि बुवा।
गइसक्नु भयो बुवा।
गइसक्नु भयो, लाज मान्नु भयो कि?
होइन।
अहिले बुवालाई नि खेलाउँला।
नानी आउनुभएको त एक महिना भइसकेछ, हामीलाई पनि त थाहा पनि छैन, हाम्रो न्यास्रो लागेन हजुरलाई, हामीलाई त गङ्गा दिदीले भनेर पो थाहा भयो।
न्यास्रो भन्दा
भाउजू यहाँ सुन्छु त।
नानी।
ल
यस्तो हो क्या अमृता, तिमीले मैले भनेको मान्दैन, खुरुको यो स्याउ खाउ त। यो
अमृता, तिमी मैले भनेको मान त। ल खुरुक्क स्याउ खाउ त।
मैले मुख ल्याउनुलाई फेरि
के भएको
ल।
एक्सन।
अमृता, तिमी खुरुक्क मैले भनेको मान त। ल स्याउ खाउ त। म खाउँछु।
यो हो नि त बुढाले माया गर्ने भनेको। बुढा, तिमीले यस्तो पनि जानेका छौ?
ल रोल एक्सन।
भयो दिदी, यो स्याउ तँ नै खा, यसको आवश्यक छैन मलाई। तैँले खाएर अलिअलि भयो दिदी, भयो दिदी। दिदी नै भन्न कस्तो गाह्रो भएको। दिदी नै भयो दिदी,
भयो दिदी,
भयो दिदी भन्न।
भयो दिदी। ल भयो दिदी, यो स्याउ तँ नै खा, मलाई यसको आवश्यकै छैन अहिले। भयो दिदी, यो स्याउ तँ आफै खा, यसको आवश्यक छैन मलाई।
तैँले खाएर स्वस्थ भइस् भने हाम्रो बच्चा पनि हृष्टपुष्ट बलियो जन्मिन्छ के।
ल ल ढिलो नगर्नुहोस् त।
जिप कहाँ छोड्थ्यो।
हजुर पनि खानु अलिअलि।
म पनि खानु र।
खानु न।
मिठो है?
कति गुलियो है। मैले ल्याएको स्याउ पो हो त, मिठो हुँदैन?
त्यही त नि, झनै रोप्न जान्नु रहेछ। ल अब यो त सब खा बुढा, जाम हामी काममा। पागल भइहाल्छ। भयो
सिनमा हाँस्या हो कि?
एक्सन।
हे भगवान, मैले ऐने भने नि तिमी हृष्टपुष्ट हुनुपर्छ। तिमी हृष्टपुष्ट भयो भने हाम्रो जन्मिने बच्चा पनि एकदम बाङ्गोटिलो र
एक्सन।
हेर हेर यो डर छेरो है, तेरी आमा हुन्जेल तैँले किन पिर मान्न पर्यो के?
हँस त, किन हाँस्या?
भनेको चाहिँ आउँदैन, नभनेको चाहिँ आउँछ अनि।
किन डराउनु पर्यो हो नि त, किन डराउनु पर्यो हो नि त? पिरको ठाउँमा डर हो।
ए
अर्को हप्ता नि गर्न सक्छौँ नि त दिदी, यो गए पनि।
ए हुन्छ,
ल जाउँ, रोल एक्सन।
खुसी गराउनलाई त हो भन्छु आमा। दाइ कति खुसी भएर स्याउ लिएर आउँदै थियो।
हाँस्दै हाँस्दै स्याउ लिएर आएको थियो, स्याउ बोकेर आएको थियो।
ए हाँस्दै हाँस्दै यो बोक्नु न, मलाई फिल आउँदैन
म बोकिरहेको छु ल,
खुसी गराउनु त भन्थ्यौ
क्या, म तर्साउँदिनँ।
त्यो त म
आमा, दाइ कति खुसी भएर हाँस्दै हाँस्दै स्याउ बोकेर आएको थियो।
ल ल ल ल नबोल न।
एक्सन।
खुसी गराउनलाई त हो भन्छु आमा। दाइ कति हाँस्दै हाँस्दै, ए दाइ हाँस्दै हाँस्दै होइन, कति त होइन।
दाइ कति खुसी भएर।